यो बेलायतको राई भूमिको एक पाटो यहाँ छ। यो पनि विशाल ठुलै भन्नुपर्छ। यहाँ चोक्टै चोक्टा गरेर जम्मै तिनवटा चारवटा जस्तो। यो अर्को ठुलो पाटो हो। यो सबभन्दा ठुलो एरिया पर्ने रहेछ। अझ यो नवौँ महाअधिवेशनमा आउनुहुने आगन्तुकहरूको गाडीहरू यहाँ पार्किङ गरिरहेको छ। चण्डी चाहिँ यहीँ हुन्छ, यही ठुलो एरियामा। यो अर्को विशाल ठुलो चौरी, यहाँ चाहिँ चण्डीहरू हुँदा पुरा कार पार्क गर्ने गरेको छ। यो पनि विशालै रहेछ। यो तिन चोक्टा तिन एरिया रहेछ यहाँ। यो विशाल विशाल ठुलो छ। यहाँ कारहरू राखिएको छ यसरी यसरी यहाँ कारहरू हुन्छ। आजको कार्यक्रम चाहिँ ऊ पर यहाँ भित्र पर्छ, यता भित्र छ।
निर्माण भइसक्दा पनि यो मुद्दालाई हामीले छोड्नुहुन्न भनेर अहिले पनि किराँत नेपालले किराँत प्रदेश हुनुपर्छ कि प्रदेश भन्ने जुन अभियान जारी गरिरहेको छ। यसै सन्दर्भमा हाम्रो लालज्याङको मृत्युवरण भयो र म पनि त्यो सङ्गठनमा आबद्ध र अभियानमा आबद्ध निकै भएँ।
र यही सो अवसरमा म यहाँहरू सबैलाई उठिदिन हार्दिक आग्रह गर्न चाहन्छु र हामी यो सङ्कीर्ण र यहाँलाई गडगडा तालीले यो विशेष दिनलाई, यो ऐतिहासिक दिनलाई स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नवौँ विशेष एकता महाधिवेशन उद्घाटन भएको घोषणा गर्न चाहन्छु। र यति नै बेला म प्राविधिक मित्र, चर्चित गायक गङ्गाराज राईज्यूलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई पनि उठी उठी उच्च स्वरमा उच्च शिर बनाएर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँहरूको धेरै समय म लिन्न। सर्वप्रथम अध्यक्ष द्वय यहाँहरू अनि आजको विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू अनि हाम्रा अग्रज, सम्पूर्ण बुजुर्ग महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, मैले कसैको नाम लिन चाहेन, सरी भनेर माफ गर्नु पर्यो यहाँहरूसँग। हजुरहरूलाई मेरो आदर अनि त्यो के अरे श्रद्धा छँदैछ, त्यो घटेको छैन। अनि सम्पूर्ण दुःख गरेर जति पनि आइदिनु भएको छ यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खासमा उहाँहरूसँग अहिले मेरो बोल्ने समय थिएन। उहाँहरूसँग अलिकति समय माग्नुको कारण चाहिँ के हो भने I thought अलिकति एक दुईवटा कुरा मैले सुरुमा गर्यो भने राम्रो हुन्छ कि भनेर मात्रै हो।
र त्यसै गरेर अघि नै मलाई सूचना दिनुभएको थियो आदरणीय पदमबहादुर दाजुले, तयामा खियामा का अध्यक्ष आदरणीय रोजी राईज्यू हजुरलाई पनि अगाडि आएर आसन गरिदिने अनुरोध छ। अरू छुटपुट हामी अगाडि बढाउँदै गर्नेछौँ। र हाम्रो दुवै कार्य समितिका उपाध्यक्षहरूको तपाईँहरूको चाहिँ कन्टिन्यू काम है, उहाँहरूलाई स्वागत गर्ने, खदा ब्याजले चाहिँ नि गर्ने त्यो अनुरोध गर्न चाहन्छु। हजुर, सुझाव र कार्यक्रमलाई अब हामी यसरी नै अगाडि बढाउँदैछौँ। म नानातिर अगाडि बढाइदिनुलाई उता अनुरोध गरेँ।
हजुर, हामी दुईजना, यहाँहरू साँच्चै भाग्यमानी हुनुहुन्छ, हामी दुईजना महासचिव।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक द्वय, हाम्रो मातृ संस्था किराँत राई यायोखा बेलायतका महासचिव द्वय, किराँत राई नौला किराँत राई समुदायको साझा स्वतन्त्र एवं गौरवशाली सङ्गठन हाम्रो अभिभावक संस्था किराँत राई यायोखा बेलायतको यो नवौँ विशेष एकता महाधिवेशनको सभाध्यक्ष द्वय, कार्यक्रमको मुख्य आकर्षण कार्यक्रमको प्रमुख अतिथि पूर्व माननीय तारा राईज्यू, किराँत राई यायोखा नेपालका उपमहासचिव हेमन्त राईज्यू र ड्यासमा आसीन रहनुभएका, समयको अभावले मैले सबैको नाम सम्बोधन गर्न सकिनँ, क्षमा चाहन्छु। र ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगण र यो आजको ऐतिहासिक यो नवौँ राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनका लागि बेलायत जस्तो व्यस्त ठाउँमा रहेर पनि आफ्नो समय छुट्याएर पाल्नुभएका तमाम संस्थालाई माया गर्ने, संस्थालाई सही दिशामा दिशाबोध गराउनुपर्छ भनेर पाल्नुभएका तमाम सम्पूर्ण किराँत राई जनसमुदाय।
यायोखा साथीहरू विदेशमा हुनुहुन्छ भने त्यहाँ हाम्रो सङ्गठन निर्माण हुनुपर्छ र त्यहाँ बसेका साथीहरूको महसुसलाई पनि हामीले अवलम्बन गर्नुपर्छ। त्यसो हुनाले किराँत यायोखा विदेश सङ्गठन निर्माण गर्ने यो धेरै अगाडिदेखि एउटा खालको स्थिति बसेर आयो र यसलाई विधानत हामीले समेट्दै आयौँ। अग्रजको भावनालाई समेट्दै यहाँ पनि किराँत यायोखा बेलायत निर्माण भयो, जुन सङ्गठनलाई किराँत यायोखा नेपालले पनि विदेश सङ्गठनको रूपमा जसरी अहिलेसम्म लिइरहेको छ, अहिले पनि नेपालले किराँत यायोखा बेलायत लगायतका विभिन्न 21वटा देशहरूमा विदेश सङ्गठन रूपमा लिएको छ। अब यहाँलाई यो लाग्न सक्छ किराँत यायोखा नेपालले विदेश सङ्गठन भनेर उसको अन्डरको एउटा वर्णमाला निर्माण गरी सबै हाम्रो भाषिकहरूले प्रयोग गर्न सक्ने एउटा वर्णमाला निर्माण गरेको छ। यसमा किराँत यायोखा नेपालको यो ऐतिहासिक काम नै हामीले भनेर भनिरहेको छौँ। र अहिले किराँत यायोखा नेपाल, अघि मैले सुरुमै भने, किराँत यायोखा नेपालको उद्देश्य बृहत्तर बन्दै गइरहेको छ। त्यसो भएको हुनाले कुनै पनि राजनीतिक पार्टीले नदेखेको र एजेन्डा
किन किन मन परेन? किनभने आज के भन्दैछु, नवौँ विशेष एकता महाधिवेशन, दुई दुई ग्रुप के के ग्रुप भन्ने पनि मैले सुने। यदि हामी साँच्चै नै एकताको लागि आज आएको हौँ भने, विशेष सम्मेलन हो भने, मैले अध्यक्षज्यू भन्दाखेरि कसलाई भयो होला? दुईजनालाई नै भयो नि। मैले किन दय भनिराख्नु पर्ने, होइन? अनि हामी किन दुई गुट तिन गुट भनिराख्ने? त्यो नगरौँ। हाम्रो भाषालाई परिष्कृत गरौँ र हाम्रो भाषाहरू एक भइसकेको भाषा तपाईँहरूले दिनु सक्नुभयो भनेदेखि यो एकता भएको सङ्केत हुन्छ। त्यसले गर्दाखेरि हामीले भाषा बोल्दाखेरि प्लिज दुईपट्टि भएको तिनपट्टि भएको नभन्नु। र अर्को कुरा विशेष मबाट पछाडि आउने वक्ताहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने, हाम्रो विवादित कुराहरू यहाँ नल्याइदिनु होला। हामी मिल्न आइरहेको छौँ, विवादित कुराले फेरि यो आजको माहौल बिग्रिन सक्छ। जस्तै अघि हाम्रो नेपालका उपमहासचिवले नेपालको सम्बन्धबारे भन्नुभयो, त्यो पनि विवादको कुरा हो, तर त्यसलाई म व्याख्या गर्दिनँ, गरियो भने यहाँ फेरि भनाभन हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता विवादित कुराहरू आज नगरौँ। हामीले कसरी छुट्यौँ, कसरी मिल्दैछौँ त्यो पनि नगरौँ। कसरी छुट्यौँ भन्ने कुरो अर्को नयाँ कार्य समिति भएपछि समीक्षा गरौँला, होइन? अगाडि बियरको क्यानहरू राखेर समीक्षा गरौँला, बेग्लै कुरो। आज समीक्षा पनि नगरौँ, आज हामी मिल्ने काम मात्रै गरौँ।
महासचिव चन्द्रवती राईज्यू, यो बेलायतवासी किराँत राईहरूको ऐतिहासिक यो गरिमामय एकता महाधिवेशनका सभाध्यक्षद्वय, म सम्बोधनलाई छुट्याएँ, आदरणीय योगेश राई, चन्द्र राई अनि यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित संविधान सभा सदस्य आदरणीय तारा राई, म भन्दछु किरात राई यायखा बेलायत भाग्यमानी, किनकि केन्द्रीय अध्यक्षद्वय आज तपाईहरूकै माझमा हुनुहुन्छ र उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहे। सुमाया राई र यशोदा राईज्यू लगायत मञ्चमा आसीन हाम्रो गोर्खालीहरूकै तर्फबाट एउटा जिल्लाको कार्यकारी प्रमुखमा पुग्नुभएको जिल्ला विकासको सभापति आदरणीय रत्न राईज्यू लगायत यहाँ आदरणीय थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ।
हार्नेको पनि सहयोग लिनुपर्छ, हार्नेले जित्नेलाई पनि सहयोग गर्नुपर्छ। त्यो परम्परा भएन भने फेरि हामी भावनात्मक रूपले एकता भएको हामी मान्दैनौँ, हाम्रो व्यवहारमा त्यो आउन सक्दैन। त्यस कारणले यतिखेर जो उम्मेदवार जो जो पदमा उठ्नु भएको छ सबै हामी राईहरूलाई बेलायतलाई चाहने व्यक्तित्वहरू उठ्नु भएको छ। तर भोलि चुनावमा त्यो सबै को ठाउँ पुग्दैन। सहमति भयो भने पुग्न सक्छ आलो पालो गर्दाखेरि। तपाईँहरू नै हो हामीलाई चाहने, यो ग्याम्बरल्यान्डमा हाम्रो आवश्यकता परिपूर्ति गर्ने या किरात राई यायखाको लक्ष्य र उद्देश्य प्राप्ति गर्ने जुन पुस्ता हस्तान्तरण गर्ने अधिकार या त्यो दायित्व पुरा गर्ने तपाईँहरू नै हो। तर कोही पछि पर्नु, पाखा पर्नुहुन्छ चुनाव भयो भने, त्यति मात्र। चुनाव भयो भने पाखा परे पनि तपाईँहरू अन्यथा नमानेर यसपालिको पालो मेरो हो, असफलता नै सफलताको कारण हो भनेर।
उद्घाटन सत्र भएको हुनाले म चाहिँ दुवै पदाधिकारी, दुवै उद्घोषकहरूलाई नै सम्बोधन गर्न चाहन्छु। उद्घोषक दुवै हाम्रो चन्द्रवती राईज्यू र हाम्रो ईश्वर चामलिङज्यूलाई धेरै धेरै धन्यवाद यो माइक हस्तान्तर गर्नुभएकोमा। आजको यस नौौँ।
विधान तुरुन्त आजकै दिनदेखि लागू हुने कुरो म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै म विधान संशोधन समितिको सचिव जितेन दाईलाई यो कुन कुन बुँदाहरू, कुन कुन धाराहरू हामीले संशोधन गरेर ल्याएका छौँ, हाम्रो त्रिपक्षीय ऊ अनुसार पढेर सुनाउनुहुनेछ।
म यति मेरो दुई चारवटा कुरा राखेँ। धन्यवाद तपाईँहरूलाई। धन्यवाद। कोही कोही बेला काम गर्दैछ।
यसबाट भन्नुहोस्, तपाईँले बोलेको क्वेसन पनि के सोध्दैछ भन्ने कुरा पछाडिकोहरूले पनि सुन्नु न।
सबैलाई दाजुभाइ नमस्कार। यहाँ हाम्रो निर्वाचनको समय चाहिँ घटेको पाइयो। प्रत्येक 3-3 वर्षमा प्रादेशको अनि केन्द्रको हुँदै आएको अवस्था छ। यसले चाहिँ समय छुट्याएर 2-2 वर्षमा।
यो पुरानो चिजहरू पनि यहाँ राखिएको रहेछ। हलो, जुवा, महला, हल्लो, यिनीहरू हाम्रो पुरानो चिजहरू हुन्। अनि यता दाँदे अनि चर्खाहरू अनि यहाँ भारमा सुकाएका राखेको चिल्लोहरू यिनीहरू पनि राखेको छ। यो पेरङ्गोमा सामानहरू राखेको छ, ढुकु, गुलेली, धनु, यी हाम्रा पुराना चिजबिजहरू पनि राखिएको रहेछ। यो अगेना, यहाँ अगेना स्थापना गरिएको रहेछ। अनि आगो फुकेर सिधिविधि पूजाहरू पनि गर्ने टाइममा गरिएको देखियो। यो परम्परा हाम्रो परम्परा हो यो राईहरूको। यो गर्नु पनि ठिक हो।